स्थानीय तह पुनर्संरचनाबारे धारणा बनाउँदै कंग्रेस जिल्ला सभापतिहरूको भेला आज सकिँदै तीन बुँदे सहमति कार्यान्वयनको समीक्षा गर्न मधेसी मोर्चाको सचिवालय बैठक बस्दै। द्वन्द्वकालीन घटनामा दोषी ठहर भए प्रधानमन्त्री दाहाललाई समेत कारवाही हुने महाधिवक्ता श्रेष्ठको भनाई, अपराधमा संलग्न कसैले पनि उन्मुक्ति नपाउने दावी। अमेरिका र दक्षिण कोरियाद्वारा वार्षिक सैन्य अभ्यास शुरू। र 31औं ग्रीष्मकालीन ओलम्पिक ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न, 46 स्वर्ण सहित अमेरिका शीर्ष स्थानमा, 86 राष्ट्र र एक आप्रवासी टोलीको नाममा पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
स्थानीय तह पुनर्संरचनाबारे आधिकारिक धारणा बनाउन नेपाली कंग्रेस जिल्ला सभापतिहरूको भेला राजधानीमा आज पनि जारी छ। हिजो शुरू भेलाले स्थानीय निकाय पुनर्संरचना आयोगद्वारा प्रस्तावित 565वटा स्थानीय निकाय अव्यवहारिक हुने भन्दै सच्याउने पहल गर्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। विभिन्न 7 प्रदेश अन्तर्गतका जिल्ला सभापतिहरूको छुट्टा छुट्टै प्यानल बनाएर गरिएको छलफलको निष्कर्ष आजको भेलामा प्रस्तुत हुने काठमाडौँ जिल्ला सभापति सुबुज बानियाले जानकारी दिनुभयो। हिजोको बैठकमा बोल्ने अधिकांश जिल्ला सभापतिहरूले सर्वसाधारणलाई असुविधा नहुने गरी व्यावहारिक ढंगले स्थानीय निकाय पुनर्संरचना गर्न कंग्रेसले नेतृत्वदायी भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। स्थानीय निकायको संख्या 565 मात्रै बनाउँदा हिमाली जिल्लामा 5-6 वटा गाविसलाई गाभ्नुपर्ने भएकाले प्राविधिक कठिनाई हुने उनीहरूको तर्क छ। स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा प्यानल छलफलबाट निस्किएको निष्कर्षपछि पार्टीले आधिकारिक धारणा तय गर्ने र भेला आजै सकिने बानियाले बताउनुभयो।
महाधिवक्ता रमन कुमार श्रेष्ठले द्वन्द्वकालमा भएका गम्भीर अपराधका घटनामा संलग्न कसैले पनि उन्मुक्ति नपाउने दावी गर्नुभएको छ। द्वन्द्वकालीन घटनाको न्यायोचित सम्बोधनका लागि आफ्नो सहयोगी भूमिका हुने भन्दै श्रेष्ठले गम्भीर मानवाधिकार उल्लंघनका घटनामा कसैले पनि माफी नपाउने बताउनु भएको हो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै प्रधानमन्त्रीका कानूनी सल्लाहकार समेत रहेका श्रेष्ठले द्वन्द्वकालीन घटनामा दोषी ठहर भए प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत कारवाही हुन सक्ने बताउनुभयो। श्रेष्ठले भन्नुभयो, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताको नेपाल पक्ष राष्ट्र भएकाले गम्भीर अपराधमा कसैलाई पनि उन्मुक्ति दिन सकिँदैन। यदि राज्य शक्तिको दुरूपयोग गरेर कसैलाई माफी दिने प्रयास भए अन्तर्राष्ट्रिय कानून आकर्षित हुन्छ। उहाँले अहिले बाहिर आए जस्तो नियमित अदालतमा विचाराधीन द्वन्द्वकालीन मुद्दालाई सत्य निरूपण तथा बेपत्ता आयोग मातहतमा ल्याउन नमिल्ने बताउनुभयो। खास प्रकृतिको घटनालाई विशेष संयन्त्र बनाएर मेलमिलापको उद्देश्यले निरूपण गर्न सकिने श्रेष्ठको सुझाव छ। अर्को एक प्रसंगमा उहाँले फौजदारी न्याय प्रशासनमा सरकारी वकिलको कामलाई प्रभावकारी बनाउने बताउनुभयो। सरकारी वकिलको दक्षता र व्यावसायिकतामा जोड़ दिएर विद्यमान कमजोरीलाई सच्याउन प्रयास गरिने श्रेष्ठको भनाइ छ।
नेकपा एमालेको स्थायी कमिटि बैठक आज पनि बस्दैछ। सरकार परिवर्तनका कारण र पार्टीको आन्तरिक जीवनसँग जोडिएको विषयमा धारणा तय गरेपछि एमाले बैठकमा आजबाट संगठन विस्तार तथा गठनबारे केन्द्रित हुने भएको छ। प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईका अनुसार राजधानीको धुम्बारा स्थित पार्टी मुख्यालयमा मध्याह्न 12 बजेपछि बस्ने बैठकमा प्रदेश कमिटि र ज्येष्ठ कम्युनिष्ट मञ्च गठन तथा सल्लाहकार कमिटि विस्तार लगायतका विषयमा छलफल हुनेछ। यस्तै बैठकले केन्द्रीय कमिटि बैठकको मिति समेत निर्धारण गर्ने सचिव भट्टराईले जानकारी दिनुभयो। यसअघि आफ्नो नेतृत्वको सरकार जोगाउन नेतृत्वले पर्याप्त भूमिका निर्वाह नगरेको भन्दै नेताहरूको आरोपमाथि खण्डन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भित्री र बाहिरी षड्यन्त्रका कारण सरकार ढलेको स्पष्टोक्ति दिनुभयो, जसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको चरित्र सहयोगी बनेको उहाँको भनाइ थियो। यस्तै बैठकले पार्टीभित्र देखिएको गुट उपगुटमा प्रतिबन्ध लगाउँदै आन्तरिक एकतालाई सुदृढ गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। त्यसका लागि एमाले पार्टी पंक्तिलाई 6 बुँदे निर्देशन जारी गरेको छ। आधा दर्जन एजेन्डा तय गर्दै गत साउन 30 गतेबाट शुरू बैठक नेताहरूको बोल्ने क्रम लामो भएपछि लम्बिएको छ।
सत्तारूढ़ दल नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेससँग भएको तीन बुँदे सहमतिको कार्यान्वयनका सम्बन्धमा समीक्षा गर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सचिवालय बैठक आज बस्दैछ। संविधान संशोधन, मधेस आन्दोलनका क्रममा मृत्यु भएकालाई शहीद घोषणा र घाइतेलाई दिने भनिएको सरकारी राहत सम्बन्धमा छलफल गर्न सचिवालय बैठक बोलाइएको हो। राजधानीको बिजुली बजार स्थित तमलपाको कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा सत्तारूढ़ दलहरूसँग भएको तीन बुँदे सहमति मध्ये संविधान संशोधन र मधेस आन्दोलनका क्रममा मृत्यु भएका मध्ये थप केहीलाई शहीद घोषणा गर्न पहल गर्ने सम्बन्धमा छलफल हुने सचिवालय सदस्य तथा सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले बताउनुभयो। तीन बुँदे सहमति अनुरूप सरकारले 52 जनालाई शहीद घोषणा गरेर 10 लाख रूपियाँ दिने निर्णय गरे पनि मोर्चाले 68 जनालाई शहीद घोषणा गर्नुपर्ने माग गर्दै आएको छ। यस्तै मधेस आन्दोलनका क्रममा घाइतेहरूको उपचार र राहतमा समेत ढिलाइ भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराइने मोर्चा नेताहरूले बताएका छन्।
भारत भ्रमण पूरा गरी उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि आज राति स्वदेश फर्कँदै हुनुहुन्छ। गत बिहिबार नयाँ दिल्ली गएका निधिले भ्रमणका क्रममा भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायत विपक्षी दलका नेतासँग आपसी सम्बन्ध सुधारबारे छलफल गर्नुभएको थियो। निधिको भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण समेत तय भएको छ। यस्तै प्रधानमन्त्री दाहालको पत्र भारतीय प्रधानमन्त्री मोदीलाई हस्तान्तरण गर्दै उपप्रधानमन्त्री निधिले विभिन्न आयोजनाबारे समेत कुराकानी गर्नुभएको थियो। आज राति काठमाडौँ फर्कनु अघि निधिले भारतीय जनता पार्टीका अध्यक्ष अमित शाहसँग भेटवार्ता गर्दै हुनुहुन्छ। विरलै मात्र विदेशी पाहुनालाई भेट दिने शाहसँगको भेट विशेषतः भाजपा र नेपाली कंग्रेसको सम्बन्ध विस्तारमा केन्द्रित हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय निकायको निर्वाचन तयारीबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गर्दै हुनुहुन्छ। स्थानीय तहको पुनर्संरचनाका साथै निर्वाचन तयारीबारे आयोगले गरिरहेका प्रयास सम्बन्धमा प्रधानमन्त्री दाहालले आयोगमै गएर जानकारी लिन लाग्नु भएको हो। अपराह्न 2:30 बजे निर्वाचन आयोगको कार्यालय गएर प्रधानमन्त्री दाहालले निर्वाचनको तयारीका साथै स्रोत साधनको आवश्यकताका विषयमा पनि पदाधिकारीहरूसँग जानकारी लिनुहुने उहाँका सहयोगीहरूले बताएका छन्। सरकारले निर्वाचनको तयारीबारे आयोगसँग परामर्श गरेर जतिसक्दो छिटो स्थानीय संघ र प्रदेश निर्वाचनको नयाँ मिति घोषणा गर्ने तयारी गरेको छ।
झापामा धार्मिक विद्यालयको संख्या 78 पुगेको छ। आर्थिक वर्ष 2072-73 सम्ममा जिल्लाभरि 78वटा धार्मिक विद्यालयले जिल्ला शिक्षा कार्यालयसँग पठन पाठनका लागि अनुमति लिएका छन्। तीमध्ये केही विद्यालय भने आफै बन्द भएका छन्। कार्यालयले दिएको जानकारी अनुसार झापामा 26वटा गुरूकुल विद्यालय, 2वटा गुम्बा विद्यालय र 50वटा मदरसाले सञ्चालन अनुमति लिएका छन्। जिल्ला शिक्षा कार्यालय झापाका शाखा अधिकृत हरि मिश्रका अनुसार अनुमति लिएका 26 गुरूकुलमा 18वटा मात्रै सञ्चालित छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाको आणविक कार्यक्रम रोक्न दबाव दिने उद्देश्यले दक्षिण कोरिया र अमेरिकाले वार्षिक सैन्य अभ्यास शुरू गरेका छन्। संयुक्त राष्ट्रसंघ तथा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको चेतावनीका बावजुद उत्तरले पाँचौं पटक ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण गरेपछि दक्षिण र अमेरिकाले संयुक्त सैन्य अभ्यास शुरू गरेका हुन्। उच्च स्तरको आणविक कार्यक्रमलाई निस्तेज पार्ने अभियान स्वरूप दक्षिण कोरिया र अमेरिकाले संयुक्त अभियान थालेको बीबीसीले उल्लेख गरेको छ। यद्यपि उत्तरले सो अभ्यासका विषयमा कुनै प्रतिक्रिया जनाएको छैन।
अब खेल प्रसंग। 31औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक आज सकिएको छ। ब्राजिलको रियो दी जेनेरियोमा गत अगस्त 5मा भव्य समारोहका बीच प्रतियोगिताको औपचारिक उद्घाटन भएको थियो। यो सिजनको ओलम्पिकमा 207 राष्ट्र र एक आप्रवासी टोलीका 11,544 खेलाड़ीले 28 खेलका 306 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। आज बिहान आयोजित समापन समारोहमा ओलम्पिक झण्डा जापानलाई हस्तान्तरण गरिएको छ। यसैबीच यो सिजनको रियो ओलम्पिकमा 46 स्वर्ण, 37 रजत र 38 काँस्यसहित कुल 121 पदकसहित अमेरिका शीर्ष स्थानमा रह्यो। 27 स्वर्ण, 23 रजत र 17 काँस्यसहित बेलायत दोस्रो स्थानमा रहँदा चीन 26 स्वर्ण, 18 रजत र 26 काँस्यसहित पदक तालिकाको तेस्रो स्थानमा रह्यो। रसिया 19 स्वर्ण, 18 रजत र 19 काँस्यसहित चौथो स्थानमा रहँदा 17 स्वर्ण, 10 रजत र 15 काँस्यसहित जर्मनी पाँचौं स्थानमा रह्यो। रियो ओलम्पिकमा 86 राष्ट्र र एक आप्रवासी टोलीले पदक तालिकामा नाम लेखाए। तीमध्ये 59 राष्ट्रको नाममा स्वर्ण पदक रह्यो। रियो ओलम्पिक दक्षिण एसियाली मुलुकका लागि भने खराब बन्यो। भारतले एक रजत र एक काँस्य पाउनु बाहेक कुनै पनि दक्षिण एसियाली मुलुकले पदक तालिकामा आफ्नो नाम लेखाउन सकेनन्। यो सिजनको ओलम्पिकमा स्विमिङतर्फ अमेरिकाको वर्चस्व रहँदा दौड़मा विभिन्न स्पर्धाका अमेरिका र अफ्रिकी राष्ट्रहरूको दबदबा रह्यो। अमेरिकाले स्विमिङमा मात्रै 16 र एथलेटिक्समा 13 स्वर्ण हात पार्यो। टेबल टेनिस र ड्राइभिङमा चीनको वर्चस्व रहँदा साइक्लिङमा बेलायतको प्रभाव कायमै रह्यो। पुरूष फुटबलको उपाधि भने आयोजक ब्राजिलले जित्यो। महिला फुटबलको स्वर्ण भने जर्मनीले हात पार्यो। रियो ओलम्पिकमा नेपालले पनि 7 स्पर्धामा सहभागिता जनाएको थियो। तीमध्ये पौडीबाज शिरिष गुरूङले राष्ट्रिय कीर्तिमान बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेखनीय रहेन। यद्यपि ओलम्पिककी कान्छी खेलाड़ी नेपाली पौडीबाज गौरीका सिंह र तेक्वान्दोकी निशा रावल चर्चामा रहे।
हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि साथी अनिल र दिनेश आज्ञा माग्छौं। नमस्कार।